के तपाईले पनि इमेल गर्दा तपाईको इमेलमा पनि स्टोरेज कम भएको कुराले तपाईको मोबाइलमा यसरी समस्या आइराखेको छ? यदि तपाईको मोबाइलमा पनि यस्तै समस्या छ भने यो मेरो भिडियोलाई हेर्नुहोला।
अब हेर्नु, मैले इमेललाई कम्पोज गर्न खोजेँ, not enough storage to make room for sending email, get storage or remove item from Google Photos Drive or email. यसरी चाहिँ मलाई के भन्यो भने तिमीसँग चाहिँ स्टोरेज पर्याप्त छैन, तपाईँले इमेल गर्न सक्नुहुन्न। अब त्यसको लागि तपाईँले उता गुगल फोटो ड्राइभ इमेलबाट चाहिँ आफ्नो नचाहिँदो फाइललाई डिलिट गर्नु भनेको छ हैन। अब यसको लागि यो अप्सनमा म गएँ, हेर्नु है, एकै मिनट है, स्टोरेजमा गइयो। ल अब यसले के देखायो भने ल हेर्नु है, फर 3 मन्थ then यति युरो त यसले पैसा पो तिर भन्दैछ हैन, यसरी पैसा तिर भन्दैछ। अब हामीलाई पैसा तिरेर किन युज गर्ने त है? अब त्यसको लागि हामीले फ्रीमा गर्नलाई चाहिँ, किनभने हाम्रो स्टोरेजहरूमा चाहिँ अनावश्यक चाहिँ इमेलहरू, लार्ज फाइलहरू स्टोर भएको हुन्छ, त्यो कारणले पनि हाम्रो चाहिँ यो इमेलमा चाहिँ स्टोरेज नपुगिरहेको हुन्छ हैन। अब हेर्नु, यसको लागि चाहिँ के गर्नु पर्यो भने अब तपाईँ अब यसरी यो उसमा चाहिँ यसरी देखाइसके तपाईँ यो आफ्नो उसमा जानुहोस् है, यो आफ्नो पिक्चरमा गएर यसलाई क्लिक गर्नुहोस् यसरी। ल अब यो क्लिक भयो है। अब यो क्लिक भइसकेपछि तपाईँको गुगल एकाउन्टमा जानुहोस् यहाँ। अब तपाईँ गुगल एकाउन्टमा गइसकेपछि यहाँ क्लिक गर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, होम देखायो, personal information, data, privacy, security गएपछि अब तपाईँ पेमेन्ट यसको लागि तिर्दै हुनुहुन्छ, तिर्ने हो त्यो देखायो। अब तपाईँ पैसा नतिर्ने भने तपाईँ यसरी तलतिर आउनुहोस्। यहाँ आइसकेपछि तपाईँले देख्नुहुन्छ यहाँ तपाईँको एकाउन्ट स्टोरेज हो। अब यो एकाउन्ट स्टोरेजमा तपाईँ क्लिक गर्नुहोस्। अब तपाईँको खुल्यो है, खुल्यो। तिर्नुहुन्न भने तपाईँ अब यो क्लिन अप स्पेसमा जानुहोस्, बुझ्नुभयो नि, यसलाई क्लिक गर्नुहोस् हो। अब क्लिक गरिसकेपछि हेर्नु तपाईँ अब यो इमेलमा आउनुहोस्। ल हेर्नु है त, यो इमेलको यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। अब तपाईँको ओपन भयो हो। अब तपाईँको ओपन भइसकेपछि यहाँ हेर्नुहोस् तपाईँको, ल म जुम गरेर देखाइदिन्छु। यहाँ के भन्छ, इमेल्स विथ लार्ज एट्याचमेन्ट भनेको छ हैन। अब यसमा गएर तपाईँले आफ्नो फाइलहरूलाई, लार्ज फाइलहरूलाई सिलेक्ट गर्नुहोस्। ल म तपाईँलाई देखाइदिन्छु। इमेल विथ लार्ज एट्याचमेन्ट यसमा सेलेक्ट गर्नुहोस्, सबै सेलेक्ट भएर आयो। ल हेर्नुहोस् है, यो लार्ज फाइलमा सेलेक्ट भयो। अब त्यसपछि तपाईँले जानुहोस् यो डिलिट अप्सनमा। अब यो डिलिट अप्सनमा गएपछि तपाईँ यसलाई ल डिलिट गरिदिनुहोस् हो। त्यसपछि तपाईँ जानुहोस् यहाँ है। अब यसले पर्मानेन्टली डिलिट यसमा हानिदिनुहोस्। ल अब तपाईँले जिमेलको चाहिँ लार्ज फाइल फाल्नुभयो। अब तपाईँ हेर्नुहोस्, यो गुगलको फोटोमा जानुहोस्, गुगल ड्राइभमा जानुहोस्। अब यहाँ पनि तपाईँको लार्ज फाइलहरू हुनसक्छ, यो पनि तपाईँले चेक गर्नुहोस्। योबाट पनि तपाईँले आफ्नो अन्नेसेसरी फाइलहरू फाल्नुहोस्, तपाईँको स्पेस खाली हुन्छ। ल अब हेर्नुहोस् है, फोटोमा जानुहोस्। ल तपाईँको फोटो छ नि यहाँ, यो काम नलाग्ने फोटोहरू छ। ल यस्ता फोटोहरूलाई तपाईँले डिलिट गरिदिनुहोस् हो। अनि त्यसपछि तपाईँले जानुहोस् गुगल ड्राइभमा जानुस्, हेर्नु यहाँ फोटो देखाउँदैछ। फाइलहरूलाई यहाँ सेलेक्ट गर्नुहोस्, अब डिलिटमा जानुहोस्। यहाँबाट पनि स्पेस हामीले लियौँ है।
गयो। अब एकचोटि फेरि यसलाई म होममा गएर ट्राई गर्छु। मेरो स्पेसले यति फाल्दा मलाई काम गरी गरेन, एकचोटि म फेरि हेर्छु। ल हेर्नु, ल क्लियर भएन त। अब मैले कम्पोज गरेर इमेल पठाउन सक्ने भएँ हैन। मेरो समस्या त समाधान भयो नि त। ल हेर्नुहोस् त है। ल तपाईँलाई पनि यस्तो समस्या छ भने यसरी नै यो मेरो भिडियोलाई हेरेर गर्नुहोला।